एउटा टोपीको मूल्य 28 लाख पर्छ भन्दा तपाईहरुलाई अचम्म लाग्न सक्छ। नलागोस् पनि कसरी, जबकि नेपालमा 400-500 रुपियाँमा राम्रो ढाकाको टोपी आउँछ। तर तपाईहरुले यसमा अचम्म मान्नु पर्दैन। माइकल ज्याक्सनको ज्याकेट पनि 4 करोड रुपियाँमा बिक्री भएको थियो। यो सुन्दै गर्दा तपाईहरुको मनमा त्यो टोपी कसको होला, यति धेरै मूल्य पर्ने टोपी कसले बनाएको होला, किन्ने मान्छे को होला, बेच्ने मान्छे को होला, यति महँगो पर्ने टोपीमा के मिसाएर बनाएको होला भन्ने जस्ता अनेकौं प्रश्नहरू तपाईहरुको मनमा आएका होलान्। नआत्तिनुहोस्, यो भिडियोमा अन्तिमसम्म हेर्नुहोस्, सुन्नुहोस् र पुरा जानकारी लिनुहोस्। सबै प्रश्नको जवाब पाउनुहुनेछ। नेपोलियन बोनापार्टको एउटा ऐतिहासिक टोपी झन्डै 28 करोड नेपाली रुपियाँमा बिक्री भएको हो। प्यारिस अक्सनका क्रममा 19औं शताब्दीमा फ्रान्समा शासन गरेका बोनापार्टको ह्याट 21 लाख अमेरिकी डलरमा बिक्री भएको हो, जुन नेपाली रुपैयाँ 27 करोड 46 लाख बराबर हुन्छ। अधिकांश समय उनले लगाउने गरेको यो विशेष किसिमको सैनिक टोपीको मूल्याङ्कन 6 लाखदेखि 8 लाख युरो गरिएको थियो। तर यो टोपी किन्ने व्यक्तिले आफ्नो परिचय सार्वजनिक गरेका छैनन्। युद्धको बेला यो टोपीलाई नेपोलियन बोनापार्टले ढल्काएर लगाउँथे, जसले गर्दा युद्धको क्रममा उनलाई टाढीबाट पहिचान गर्न सकिन्थ्यो। सन् 2022मा मृत्यु भएका एकजना उद्योगपतिले सङ्कलन गरेको नेपोलियनसँग सम्बन्धित सन् 2022मा मृत्यु भएका एकजना उद्योगपतिले सङ्कलन गरेका नेपोलियनसँग सम्बन्धित स्मरणीय सामग्रीहरूसँगै यो टोपी पनि बिक्रीका लागि राखिएको थियो। नेपोलियनले यो टोपी लगाउने शैली पनि उनको अन्य अफिसरहरूले लगाउने भन्दा भिन्नै किसिमको हुन्थ्यो। दुईतर्फ चुच्चो परेको र त्रिरङ्गे ब्याच भएको फ्रान्सेली शासकको उक्त ब्ल्याक बिभर ह्याट फ्रान्सको प्यारिस स्थित ओसेनट अक्सन हाउसमा बिक्रीका लागि राखिनु अघि प्रदर्शनमा राखिएको थियो। यसको बिक्री गर्ने जँ पियर ओसेनट भन्छन्, मानिसहरूले जहाँ पनि यो टोपी चिन्थे। उनीहरूले युद्ध मैदानमा यो देख्न साथ नेपोलियन त्यहाँ छन् भन्ने थाहा पाउँथे। उनी एकान्तमा रहँदा पनि यो टोपी या त उनको शिरमा हुन्थ्यो या त उनको हातमा हुन्थ्यो। कतिपय अवस्थामा उनले यसलाई भुइँमा पनि फालिदिन्थे। त्यो नै ती सम्राटको छवि र प्रतीक थियो। यसका बिक्रीकर्ताहरूले नेपोलियनको दरबारमा क्वार्टरमास्टर भएर काम गरेका व्यक्तिको परिवारसँग यो दुर्लभ टोपी 19औं शताब्दीभरि रहेको बताएका छन्। यो टोपी बिक्रीका लागि राखिएको ओसेनट अक्सन हाउसमा सन् 1815मा नेपोलियनले भूमध्य सागर पार गर्ने क्रममा लगाएको कोकेट पनि टाँसिएको छ। उनी त्यसबेला हाल इटलीमा रहेको एल्बामा निर्वासन बिताएर फ्रान्सको एन्टिब फर्किएका थिए र छोटो समयमा सत्तामा पनि रहेका थिए। यहाँ बिक्रीमा राखिएका अन्य सामग्रीहरूमा सन् 1815मा पनि यहाँ बिक्रीमा राखिएका अन्य सामग्रीहरूमा सन् 1815मा वाटरलूमा उनी पराजित भएपछि नेपोलियनको बग्गीबाट लुटिएको रजत प्लेट, उनको एउटा काठको कन्तर, दाँत माझ्ने चाँदीको ब्रस, कैँची र अन्य सामग्रीहरू छन्।